भन्दा पनि अब सबै त कतिजनालाई याद हुँदैन नि त प्रश्नहरू होइन, तर केही भाइको अनुभव भाइले गर्नुभएको यस्तो आएको थियो भनेर भन्नुहुन्छ। र हाम्रो भाइ हाम्रो क्लासमा मैले नै भन्नुपर्दाखेरि एभरेजमा पढ्नुहुन्थ्यो मेरो मूल्याङ्कनमा चाहिँ हो किन मैले सुपर भाइलाई जहिले गाली पनि गरिरहेको हुन्छु भनिरहेको हुन्थेँ। एभरेज स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ, क्लासको टप नै त हुनुहुन्न थियो, एभरेज स्टुडेन्ट, तर राम्रो स्कोर गरेर आउनु भएको छ 100 होइन, 40 मार्क्स लिएर आउनुभएको छ, धेरै राम्रो राम्रो गर्नुभएको हो। र सबैभन्दा चाहिँ अब यहाँ हाम्रो अरू साथीहरूको लागि पनि कस्तो खाले प्रश्न आएको थियो र कसरी चाहिँ एक्जाममा अब नर्भस आफूलाई होल्ड गर्ने तयारी भएर जाँदा बेस्ट हुन्छ आफूलाई लागेको 경험 말씀해 주세요. 네, 앞에서 말씀해 주세요. 질문 कस्तो आएको थियो? प्रश्न मेन चाहिँ के हुन्न, कस्तो आएको थियो? ढुक्क भएर भने।
प्रश्नहरू अब रिडिङ चाहिँ सजिलो आएको थियो। सजिलो भन्दा पनि 19मा चाहिँ एउटा बाहिरको त्यो छाप्छुको बारेमा आइरहेको थियो, त्यो बाहिरको मिनिङहरू ठुलोहरू। अनि बिसर्ने पनि 30सम्म चाहिँ सजिलो थियो। 30देखि 5वटा थियो, यो सुनेर हालिदिने भएको थियो। त्यतिखेर चाहिँ कन्फ्युज हुने, चार चारवटा अब एकैचोटिमा दिमागमा लाउँदा घरि बिर्सिहाल्ने, घरि के गर्ने, त्यही थियो। अनि अरू 35देखि उता सजिलो थियो भनौँ न।
त्यो 35 उता चाहिँ फेरि सजिलै थियो, बुझ्न सकिने थियो। मिक्सुलचिनको गुणहरू पनि आएको थियो, थिएन आफ्नोमा
थिएन त्यो नयाँ क्वेसनमा त्यो फोटोको खाली ठाउँ भर्ने मात्र थियो।
मात्र थियो। अनि प्राय सुनसको पनि आएको थियो भनेर अब धेरै अहिले धेरै सुनसको बारेमा होइन मार्केटमा अब भाइरल भइरहेको प्रश्न कस्तो आयो कि आएन तपाईँकोमा?
त्यस्तो खालको त केही आएन, प्रायः नयाँ
थिएन हो। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ यस्तै खाले प्रश्न आउँछ भनेर विद्यार्थीहरू तपाईँहरू ढुक्क नहुनु होला, किन भन्दाखेरि सबैको क्वेसन फरक फरक हुन सक्छ, तर जुन एचआरडीले हामीलाई प्याटर्न दिएको हुन्छ सिलेबस पाठ्यक्रम अनुसार चाहिँ हामी सबैजनाले तयारी गर्नुपर्छ, तयारी गर्दा बेस्ट हुन्छ होइन। र सबैभन्दा चाहिँ अनि आफू नर्भस भएन,
नर्भस अलि हल्का
हल्का नर्भस भएको थियो, तर जाने बेलामा कि ढुक्कै थियो आज म राम्रै गर्छु भनेरै हो,
जाने बेलामा त्यस्तो नर्भस थिएन, त्यो पुगिसकेर एक्जामभित्र पस्दा मात्र हल्का नर्भस।
हल्का नर्भस भयो। तर त्यसपछि अनि गर्दै जाँदाखेरि सबमिट गर्ने बेलासम्म फिक्स अझै पनि ट्रस्ट छैन कि क्या हो?
एउटा र दुईवटा चाहिँ बिग्रिए जस्तो लागिरहेको थियो।
आफूलाई चाहिँ होइन सबमिट गर्ने टाइमसम्म एउटा नभए दुईटा चाहिँ जान्छ होला, बिग्रियो होला भन्ने लागिरहेको थियो, तर मिल्यो होइन। ल ठिक छ। जस अब सबैभन्दा अलिकति चाहिँ त्यो पनि हो, लकले पनि फेभर गर्नुपर्ने हुन्छ। कति कुरा चाहिँ कुनै कुनै क्वेसनहरू चाहिँ त्यो हुन्छ, अलिकति आफूलाई डाउट लाग्छ नि होइन, तर त्यो डाउट लागेको कुरा पनि मिलेछ भाइको। अरूभन्दा पनि मेन चाहिँ के हो भने तपाईँले सेन्स लाउन सक्नु पर्यो। मैले सधैँ भन्छु परीक्षामा कहिले पनि 100% जानेको मिनिङहरू आउँदैन। 100% जानेको मिनिङ, जानेको क्वेसन, हामीले यहाँ पढेको कुरा आउँदैन होला, तर पनि तपाईँले मैले पटक पटक भनेको छु एउटा क्वेसनमा दुईवटा मिनिङ मात्रै थाहा भयो भने पनि सेन्स लाउन सक्नुपर्छ, अर्थ लाउने कोसिस गर्ने होइन। त्यसो गर्नुभयो भने मिल्छ। भाइले पनि त्यही गर्नुभयो झन्डै होइन। उहाँले भन्दै हुनुहुन्छ रिडिङमा एउटा चाहिँ मैले नबुझेकै क्वेसन थियो, तर पनि मैले सेन्स लगाएर अर्थ लगाउने कोसिस गरेर मिलाएर आएँ भन्नुभएको छ। त्यसले गर्दाखेरि 100% नै जानेको कुरा चाहिँ आउँदैन। यहाँ पढेको कुरा जानेको आयो भने त 100% तपाईँहरू सबैजनाले 40मा 40 नै ल्याइहाल्नु नै हुन्छ।
19को चाहिँ के गरिरहेको थियो?
तर अब बाँकी उपरान्त बाँकी स्टेटसको लागि पनि तयारी गर्नुपर्ने हुन्छ है। ल सबैजनाले 한번 박수 राम्रो गर्नुभयो पक्कै पनि। 40 त पर्छ होला कि गोला प्रथातिर त जाँदैनौ कि यसो। ल 잘하셨어요. 네, 잘하셨어요. 수고하셨어요. 네, 진짜. 네, ल।